टुङ टुङ टुङ। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानल। यो हो मेरो परिजामा। म चाहिँ लास्टै राम्रो राम्रो लुगाहरू छ कि मसँग। कसै कसैको लागि सामान्य लाग्छ, तर मेरो लागि धेरै नै राम्रो लाग्छ, ठुलो लाग्छ। यस्तो भएर के होली खेलेर आएको, अब नुहाउने अरे ल।
3, 2, 1.
टुङ टुङ टुङ। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा अनि नयाँ ब्लगमा। It's me क्लोईको मामु एन्ड क्लोई तल छ, क्लोई चाहिँ टिभी हेर्दैछ। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला भन्दै हामी मामु छोरी पनि सन्चो नै छौँ। अलिअलि रुगाखोकी अझै पनि त्यस्तै नै छ, त्यही पनि यतिको फिट एन्ड फाइन नै भन्नुपर्छ होइन। सो साथीहरू, आज चाहिँ म होलीको दिन एकदमै फ्री छु। फ्री त होइन, काम त धेरै छ, त्यही पनि फ्री नै हो यतिको। त्यही भएर म भ्लग स्टार्ट गर्दैछु साथीहरू। र आज चाहिँ होलीको दिन सबैजनालाई ह्याप्पी होली भन्दै मैले चाहिँ होली मनाइनँ, किनभने बाहिर निस्किनु नै मन छैन कि त्यो हावाले झन् साह्रो मलाई गाह्रो पार्छ भनेर, अनि छोरीलाई त्यही भएर होली मनाइनौँ। अघि यताउति भाइहरू चाहिँ मनाउँदै हुनुहुन्थ्यो, त्यही पनि मैले कलर चाहिँ लाउनु मन थियो, त्यही पनि भ्याइनँ कि बिहानभरि काम थियो, नानीलाई खाना खुवाउँदा नुहाइदिँदा आफू नुहाउँदा के के गर्दा गर्दा भ्याइनँ साथीहरू। त्यही भएर अहिले चाहिँ फुर्सद भएर अनि म भ्लग स्टार्ट गर्दैछु। अनि तपाईँहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्दै यो एरिया चाहिँ मेरो लाइभ भिडियो बसेर मेरो कपडाहरू सेल गर्ने ठाउँ हो है साथीहरू। अस्ति नै तपाईँहरूलाई भनिसकेको छु, मैले यो स्ट्यान्ड नयाँ ल्याएको हो होइन। मेरो लाइभ गर्नलाई नै टिकटकबाट म चाहिँ नयाँ अकाउन्ट बनाएर लाइभ बस्छु साथीहरू। म न्यू एन्ड थ्रिफ्ट क्लोथहरू सेल गर्छु यहीँ बसेर। सो अनलाइन बिजनेस गर्दैछु, स्मल बिजनेस। तपाईँहरूलाई पनि यदि मेरो एरिया धनकुटा नजिक, धनकुटा एरियामा जो जति हुनुहुन्छ मेरो भिडियो हेरेर बसिराख्नु भएको साथीहरूलाई चाहिँ, साथीहरू, अङ्कल आन्टी दिदी बहिनी सबैलाई के भन्न चाहन्छु भने आज यहीँबाट म एउटा कुरा भन्न चाहन्छु है। यदि तपाईँहरूको पनि लुगाहरू होइन, पुरानो लुगा अथवा राम्रो कन्डिसनको लुगाहरू तपाईँ लाउन चाहनुहुन्न, दराजमा त्यत्तिकै थन्केर बसेको छ भने चाहिँ प्लिज कन्ट्याक्ट मी। म चाहिँ त्यस्तो लुगाहरू सेल गर्छु, त्यही भएर तपाईँहरूले मलाई सेल गर्न सक्नुहुन्छ है। सो साह्रै छिटो छिटो बोलेछु, म साह्रै ढिलो बोल्ने मान्छे कि छिटो छिटो बोल्न थालेको छु आजकल। सो तपाईँहरूलाई चाहिँ यदि इच्छुक हुनुहुन्छ भने, त्यस्तो लुगाहरू बेच्न इच्छुक हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोला। बच्चादेखि होइन आन्टी अङ्कल हजुरमा सबैको म सेल गर्छु है। सो यहीँबाट मैले चाहिँ विज्ञापन गरेँ आफ्नो स्मल बिजनेसको। सो मैले चाहिँ धनकुटामा फर्स्ट टाइम मैले नै यो काम गर्दैछु होला होला होइन, हो नै, प्रायः सबैले भनिराख्नु भएको छ होइन, मैले नै यो काम फर्स्ट स्टार्ट गर्दैछु। त्यही भएर हजुरहरूलाई चाहिँ यदि त्यस्तो लुगाहरू तपाईँको त्यसै रहेको छ भने, तपाईँको बच्चाहरूको सानैदेखि जतन गरेर राख्नु भएको छ भने राम्रो कन्डिसनको लुगाहरू मलाई कन्ट्याक्ट गर्नुहोस्। म तपाईँको घर घरमा आएर हेरेर अनि लिनेछु साथीहरू, यहीँबाट भन्दैछु। र म चाहिँ मेरो कन्ट्याक्ट नम्बर चाहिँ मेरो डिस्क्रिप्सनमा मेरो कन्ट्याक्ट नम्बर चाहिँ तपाईँहरूलाई मेरो डिस्क्रिप्सन चाहिँ कस्तो भन्नु आएन, मेरो डिस्क्रिप्सनमा राखिदिन्छु। सो हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ ल, जसले पनि है। मलाई टाढा टाढा पोखराबाट पनि, मलाई चितवनबाट पनि कल चाहिँ आइरहेको हुन्छ, तर त्यति टाढो टाढोको मैले लिँदा भन्दा पनि नजिक तपाईँहरूलाई फाइदा हुन्छ है ल। त्यही भएर तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो नजिक हुनेलाई चाहिँ धेरै नै राम्रो अवसर छ है ल। पुरानो लुगा पनि बेचेर तपाईँले पैसा पाउनुहुन्छ मबाट है त। र यो कामहरू चाहिँ मैले घरमा बसी बसी अनलाइन बिजनेस गर्दैछु, त्यही भएर तपाईँहरूले यदि त्यस्तो लुगाहरू बेच्न चाहनुहुन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि त्यही हो, म चाहिँ यही ठाउँ यही बसेर चाहिँ म अनलाइन बिजनेस गर्छु। मेरो टिकटक आइडी, पर्सनल आइडी पनि छ, अर्को बिजनेस अकाउन्ट पनि बनाएको छु। त्यो चाहिँ मेरो thrift and new cloth Ara collection बनाएको छु। अस्तिको भ्लगमा पनि मैले तपाईँहरूलाई भनिरहेको छु होइन, ARA अरा कलेक्सन सर्च गर्नुहोस्। म एभ्री डे लाइभ बस्छु, बेलुकाको 7 बजे अथवा 7:30देखि 10, 10:30सम्म बस्छु। तपाईँहरूले हेरेर यदि तपाईँहरूलाई मेरो कपडाहरू पनि मनपर्छ भने लिन सक्नुहुन्छ है त। एकदमै सस्तो दाममा मैले बेचिरहेको हुन्छु। सो तपाईँहरूले राम्रो कन्डिसनको लुगाहरू पनि एकदमै कोही त नयाँ हुन्छ होइन, पाउन सक्नुहुन्छ। र मेरो बिजनेसको विज्ञापन चाहिँ मैले आज यहीँबाट फेरि गर्दैछु। सो तपाईँहरूलाई कतिको मेरो बिजनेसहरू मन पर्दैछ सबैजनाले प्रतिक्रिया दिनुहोला कमेन्ट मार्फत होइन। तपाईँहरूबाट नै मैले यति धेरै माया पाएको छु। मलाई तपाईँहरूको एक लाइक एक कमेन्ट नै सबैभन्दा ठुलो चिज हो क्या। मलाई युट्युबबाट पैसा नै कमाउनु छैन, यो त मेरो इच्छा थियो। मलाई चाहिँ यो पहिल्यैदेखि युट्युब खोल्ने होइन, युट्युबर बन्ने त भन्नु परेन। अब युट्युबमा भ्लग बनाउने चाहिँ म पनि त युट्युबर नै हो नि त होइन। युट्युब खोल्ने इच्छा थियो। सो मैले अहिले चाहिँ भ्लगहरू बनाउँदैछु। अनि अस्ति पनि धेरै दिन ग्याप राखेँ होइन। अस्तिको भ्लगमा पनि मैले भनेको छु कति ग्याप राखेँ, 20 दिन जति नै। यस्तै व्यस्तताको कारण कपडाहरू ल्याउने क्रम यस्तै बढिरहेको थियो होइन, कन्ट्याक्ट गर्नुपर्ने के के, अनि त्यही माथि सन्चो थिएन र म चाहिँ अस्ति धेरै ग्याप बसेँ। अनि आज चाहिँ फ्री भएँ क्या होलीको दिन आज चाहिँ, त्यही भएर म चाहिँ आज फ्री भएँ थोरै भए पनि। अनि दिउँसो लाइभ बसिनँ। सो अनि मैले चाहिँ अहिले भ्लग बनाउँदैछु साथीहरू। अनि अघि पनि मैले भनेँ कि भनिनँ, म बिर्सिन्छु क्या एकचोटि बोलेँ, किनभने धेरै नै काम भएर क्या के गर्दैछु भन्ने कुराहरू पनि, के बोल्दैछु भन्ने कुराहरू पनि दिमागमा एकैछिन बिर्सिने भइरहेको छ। त्यही माथि बिराम लङ टाइम भइदियो क्या म, त्यही भएर। सो आज होलीको दिन फेरि पनि हजुरहरूलाई ह्याप्पी होली। मैले होली नमनाए पनि होइन, बाहिर जानु नै मन छैन नि त, एकदमै रुगाखोकीले गाह्रो पारेको छ, त्यही भएर। ल त बाबा बेबी पनि देखिने त, हाई भनिदिनु ल, यता हौ यता, अँ ऊ त उसलाई त टिभी नै हाई अरे यता। हेलो सिगान हेर्नु त बेबीको। मामु छोरीलाई नै आम्मा मर्की लागेर है, मैले पुरानो लुगाहरू त नि सबै सिगान फाल्दा फाल्दा नै फालिसकेँ, त्यस्तो धेरै। अब कति 9 दिन बेसी भइसक्यो, त्यस्तो भइरहेको छौँ हामी चाहिँ साथीहरू। अनि के गर्नु है, मामु छोरी मात्रै छौँ, मामु छोरी मात्रै छौँ। अनि म चाहिँ घरमा बसेर छोरी मात्रै हेरेर बस्नुभन्दा पनि थोरै आय आर्जन गरौँ कि भनेर हो साथीहरू यो काम गर्दैछु होइन। अब लङ लास्टिङ गर्न सकिन्छ सकिँदैन त्यो त थाहा छैन, मान्छेले शरीरले साथ दिन्जेल त गर्ने हो नि जे कुरा पनि होइन त। अनि त्यही गर्दैछु म चाहिँ। सो तपाईँहरूलाई मनपर्छ भने कमेन्ट बक्समा गुड जब भनेर लेखिदिनु होला है त। ओके ओके भन्नु। मेरो नटी गर्ल यहाँ हेर्नु, यस्तो नटी गर्ल यस्तो छिन्। ए फेरि माथि गरिदिनु अरे। र मेरो भ्लगहरू चाहिँ मैले यस्तो नै सामान्य बनाउँदैछु, किन भन्नु न, किन भन्नुहुन्छ किन भन्नु न होइन, किन भन्नुहुन्छ भने नि मैले यस्तो एडिट गरेर भ्लगहरू बनाउँथेँ होइन, रातभरि नसुती नसुती एडिट, ला केमा ठोक्यो बेबीको, I'm sorry. अनि बनाउँथेँ होइन, म टिभी खोलिदिन्छु पक्कै, जुत्ताभित्र लिएर नटीले यस्तो मजाले एडिट गरेर होइन, यति मेहनत गरेर भिडियोहरू बनाएको थिएँ होइन, त्यो सबै चाहिँ कपिराइट देखायो। मैले चाहिँ कपिराइट नभएको ब्याकग्राउन्ड म्युजिकहरू राख्दा पनि सबै कपिराइट देखायो। केले हो म त्यो खोज्न नै अल्छी लाग्यो होइन, के कारणले हो भनेर हेर्न पनि मन लागेन, अल्छी लाग्यो, सब डिलिट हान्दै फेरि। मैले त्यत्रो मेहनत गरेको त कति 12-13वटा भिडियो त मैले सबै डिलिट हान्नु पर्यो। त्यही भएर म चाहिँ अहिले सामान्य होइन भ्लग बनाउँछु, त्यस्तो मेहनतले एडिट पनि गर्दिनँ, स्क्रिप्ट भ्लग थोरै थोरै बनाउँछु अनि म डाइरेक्ट त होइन अलिअलि एडिट गर्छु अनि लगाइदिन्छु। किनभने त्यत्रो दुःख गर्दा त मेरो कपिराइट देखायो होइन, अनि त्यही भएर म चाहिँ यसरी गर्छु अहिले चाहिँ। अस्तिको भ्लग पनि मैले त्यस्तरी नै एकैछिन बोलेर मात्रै गरेको थिएँ, त्यस्तो भइरहेछ। अनि अब फेरि कोही चाहिँ कस्तो भएको छ भने मेरो भ्लगमा अब कति त अहिले मसँग यस्तो क्लोज हुनेहरू पनि अहिले यस्तो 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 भएको छ नि त। अनि उहाँहरू भएको भिडियोहरू चाहिँ प्राय के भएको सबै के अरे कपिराइट देखाएको क्या, त्यस्तो भयो भने त च्यानललाई डेन्जर हुन्छ नि त, च्यानलमा इफेक्ट पर्छ नि। त्यही भएर मैले चाहिँ अब डिलिट हान्नु पनि हुँदैन रहेछ क्या र, त्यही पनि मैले चाहिँ डिलिट हान्दै क्या, राख्नै मन लाग्यो, देखेर टेन्सन भयो क्या अब कपिराइट देखाएपछि। अनि उहाँहरूसँगै भएको भिडियोहरू चाहिँ सबै कपिराइट प्रायः क्या, तर मेरो बाबाहरूसँग भएको पनि सबै कपिराइटै देखाएको थियो, त्यस्तोहरू त डिलिट हान्दै।
अहिले पनि चेक गरेको छैन कतिवटा कपिराइट छ, अनि त्यस्तो भइरहेछ क्या। अनि त्यही भएर म सबै डिलिट हान्ने, त्यही भएर मलाई मेहनत गर्नै छोडेको क्या। ए भ्लग बनाउँछु अनि लगाउँछु भन्ने मात्रै सोचेर अहिले यसरी गर्दैछु। सो तपाईँहरूलाई चाहिँ सामान्य लागे पनि मेरो कुराहरू कतिलाई त होइन राम्रो पनि लाग्न सक्छ नि त, राम्रो लाग्ने चाहिँ प्लिज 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 कमेन्ट गरिदिनु होला। अनि जुनै भ्लगमा पनि धेरै कमेन्ट गर्ने भने चाहिँ मेरो नाना, मेरो नन्द फ्रम जापान, अनि मेरो अर्को नन्द के भन्ने हाम्रो कविता बहिनीलाई पनि यहाँबाट सम्झेको छु ल। तपाईँहरूले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुन्छ कि भाउजू बनाउनु है तपाईँको भ्लग बनाउनु भन्नुहुन्छ मलाई बुनुले उताबाट होइन विदेशबाट। उहाँले चाहिँ जहिले भन्नुहुन्छ कि भ्लग बनाउनु है भाउजू, कस्तो हामीलाई त तपाईँले बनाउनु भयो भने त खल्लो लाग्छ, हेर्ने बानी भएको छ, मेरो साथीलाई त झन् कस्तो हेर्ने बानी भएको छ भन्दै हुनुहुन्थ्यो अर्को ठकुरी बहिनीलाई। यहाँबाट फेरि बहिनीलाई पनि सम्झेँ, हाई बहिनी सबैजनालाई। उहाँले झन् कति हेर्नुहुन्छ अरे, भात सब्जी पकाउँदै भए पनि मोबाइल राखेर हेरेको हेरेको गर्नुहुन्छ अरे क्या। अनि त्यही भएर मलाई चाहिँ एकदमै खुसी लाग्छ। Thank you so much बहिनीहरू, तपाईँहरूले सपोर्ट दिनुहुन्छ। मलाई एक दुईजनाको सपोर्ट नै काफी छ कि, धेरैको सपोर्ट भयो भने पनि फेरि हामी एकैचोटि उम्लिन्छौँ अरे कि, उम्लेर पोखिजान्छौँ अरे। थोरै थोरै सपोर्टले नै हामी अघि बढ्ने हो नि त। त्यही भएर तपाईँहरूको थोरै थोरै सपोर्ट नै मलाई काफी छ। सो साथीहरू, आज अब अहिले कति बज्यो भने 1:30 बजिसक्यो दिउँसोको। कस्तो दिउँसो 12 बजी लाइभ बस्थेँ होइन, 3 बजीसम्म 2 बजीसम्म। आज लाइभ नबसेको यति गाह्रो भइरहेछ, सामानहरू प्याक गर्नुपर्छ, त्यो पनि गर्नै मन लागेको छैन क्या, त्यस्तो भइरहेछ। अनि फेरि हिजै पठाउनु पर्ने सामानहरू अब आज होलीको दिन छुट्टी हुन्छ भनेर अनि पठाउनु पाइएन, त्यस्तो भइरहेछ। अनि मामु छोरीको चाहिँ यस्तै छ साथीहरू, बोलेरै भ्लग बनाएर सक्दैछु आजकल चाहिँ मैले होइन। मेरो चाहिँ एकदमै चकिलो भ्लग आइरहेछ, कसरी भन्नुहुन्छ नि, भित्र त मधुरो आउँथ्यो नि त, कसरी भन्नु न, यहाँनिर लाइट बालेर यहाँनिर जोडेर अनि यसरी बोकेर हिँड्नुपर्छ अब मैले। अनि मेरो छोरी चाहिँ नुनु गरेर यस्तो पाराले उसले टिभी हेर्छ क्या। अब लुगाहरू पनि धोइसकेको छु हिजै, अलिअलि त छ, त्यही पनि नधुने, यस्तो गाह्रो भइरहेछ। त्यो लुगाहरू धोएको कारणले पनि गाह्रो भइरहेछ कि मलाई चाहिँ। अनि अब के गरौँ के गरौँ भइरहेछ, कपडाहरू पनि सिलाउनु पर्ने छ, सिलाम कि नसिलाम। म त जे पनि गरिदिन्छु नि साथीहरू, पैसा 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 भन्छ नि त अहिले। यहाँ हेर्नु मेसिन के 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 राखेर यस्तो भइरहेको छ, गाह्रो छ नि मलाई। ला कता पो के गरेछ। अनि आज खोइ मेरो नाना र भेना पनि आउँछु भन्दै हुनुहुन्थ्यो, आउनु नै भएन हौ। म चाहिँ यो अनलाइनमा अब अनलाइन क्यास एन्ड डेलिभरीहरू धेरै हुन्छ नि त, त्यो क्यास एन्ड डेलिभरी भएपछि चाहिँ के अरे हामीले सिस्टमेटिक तरिकाले गर्नुपर्ने हुन्छ नि त, अनि त्यो सिक्नुपर्ने। म चाहिँ त्यो सिक्नु पनि भ्याएको छैन क्या, त्यस्तो बिजी भइरहेको छ। अनि टाउको दुखेर अनि धेरै काम भएर होला होइन, खाना पकाउनु पर्छ, नानी सुन्छ त्यस्तै आमामा कम्ता गाह्रो हुँदैन त कहिलेकाहीँ त, त्यही पनि गाह्रो नमानी गर्छु नि, आफ्नो खुसीले गरेको काममा त खुसी हुनुपर्छ नि होइन। त्यही यो काम गर्दैछु। अनि मेरो नन्द, मेरो बुढा, मेरो दिदी, मेरो भेना, मेरो बाबाले चाहिँ, मेरो ड्याडीले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ र म जे पनि गर्छु होइन। आफ्नो मान्छेले, आफ्नो माया गर्ने मान्छेले आफूलाई सपोर्ट गर्यो भने जे गर्नु पनि पछि परिँदैन हौ। म चाहिँ त्यस्तो खालको भइसकेको छु आजकल। अनि त्यही हो। अनि यताउति अब काकीहरूले पनि सपोर्ट गरिहाल्नुहुन्छ होइन। एक्लै भए पनि मलाई एक्लो महसुस चाहिँ अहिलेसम्म भएको छैन है, सुरु सुरुमा चाहिँ भएको थियो होइन, अहिले चाहिँ एक्लो महसुस हुँदैन। फेरि कामको काममा व्यस्त हुन्छ नि त, अनि त्यही भएर पनि त्यस्तो हुँदैन रहेछ। काम भएन भने चाहिँ त्यो मन खेलेर होइन, कस्तो मन खेल्ने अनि के गरौँ गरौँ नेगेटिभ कुराहरू मात्रै मनमा खेल्ने, अनि त्यसपछि फ्रस्ट्रेट भन्छ, फ्रस्ट्रेट कि के भन्छ हौ त्यो क्या, दिमागलाई एकदमै प्रेसर सम्झ्यो सम्झ्यो सम्झ्यो, त्यस्तो हुँदा चाहिँ अनि मान्छे साइको हुन्छ क्या। त्यही भएर काममा चाहिँ व्यस्त हुनुपर्ने। म चाहिँ अहिले सम्झिने दिमागमा के गरौँ के नगरौँ त्यो सोच्ने उ नै हुँदैन। कतिखेर काम, कतिखेर लाइफ बस्नु, लुगा सेल गर्नु, कतिखेर खाना खानु, नानीलाई उयो गर्नु मात्रै हुन्छ। नानी पनि एकदमै ज्ञानी छिन् अहिलेसम्म चाहिँ, अनि त्यही भएर पनि मैले यो कामहरू गर्दा सजिलो भइरहेछ। अब अस्ति बेबीलाई नै टाइम दिन्छु, गर्दिनँ यो काम भने क्या। तर कति कस्टमरहरूले क्या भन्ने, तपाईँले यति राम्रो गरिराख्नु भएको छ, अलिअलि भए पनि गर्दै गर्नु, नछोड्नु है दिदी, नछोड्नु है भन्ने क्या। उनीहरूको हौसलालाई पनि म चाहिँ गर्न मन लागेको क्या। अनि त्यही भएर फेरि राम्रै पनि हुँदैछ होइन। अनि थोरैबाट गरेको बिजनेसलाई अघि लाँदैछु। अब कन्टिन्यू त के कस्तो हुन्छ थाहा छैन, त्यही पनि गर्ने कोसिस चाहिँ गर्दैछु साथीहरू। आज पनि मेरो बोल्दा बोल्दा भ्लग यत्तिकैमै समाप्त हुने जस्तो छ। अनि कपडाहरू पनि सिलाउनु त्यत्तिकै छ, हेर्नु न के झन् धुलो लागेर यस्तो धुलो, यो चैत वैशाखमा यस्तो धुलो आउँछ। आम्मामा, म त के भन्नु है, के भन्नु केही नभन्नु होला। लुगाहरू सिलाउनु छ नि त्यत्तिकै, के गर्नु, मैले अस्ति सिलाएँ, पोकै पोका छ, कुन सिलाउने हो कुन नसिलाउने हो नि थाहा भएन हो। आओस् है, अहिले गर्दिनँ यस्तो यस्तो कामहरू। म त जे पनि गर्नु मन लाग्छ कि, काम भनेको सानो ठुलो हुँदैन होइन, म चाहिँ जे गर्नु मन लाग्छ। अनि एक त सबैभन्दा राम्रो कुरा चाहिँ मेरो के छ भन्दा नि, मेरो होइन, मेरो मैले यो सब गर्न मन के भने मलाई यो सब गर्नुमा प्रेरित उत्साहित गर्ने चाहिँ मेन भनेको आफ्नो जीवनसाथी हो क्या। बुढाले चाहिँ सपोर्ट गर्नु भने जे गर्नु मन लाग्दैन मलाई, बुढाले चाहिँ जे गर्नु सपोर्ट, त्यो खाऊ त्यो नलाऊ त्यो नखाऊ त्यो नगर, अह जिन्दगी अहिलेसम्म भन्नुभएको छ, जे गर जति नै खर्च होस् गर, त्यस्तो सपोर्ट गर्नुहुन्छ कि। अनि त्यही भएर चाहिँ खुसी लाग्छ, अनि त्यही भएर नै गर्न मन लाग्छ कि। अनि उहाँले जति दुःख गरेर पैसा कमाए पनि यो खान्छु त्यो लाउँछु त्यो गर्छु भनेपछि ओके, त्यस्तो खालको हुनुहुन्छ। म नै कन्सियसै छु क्या धेरै, म कन्सियसै छु, मलाई चाहिँ लिमिटमा मात्रै जे कामहरू पनि गर्नु मन लाग्छ। अब भयो भन्दामै ए जे गरेन भने त्यस्तो खालको छैन कि म पनि। अनि त्यही भएर पनि उहाँले चाहिँ विश्वास गरेर हरेक थोकहरू गर्न दिनुहुन्छ। So thank you so much मेरो बुढालाई यहाँबाट। यो भिडियोबाट आज म पुरै यो गर्दैछु है, हाँस उठ्छ हौ घरिघरि त म के के बोल्दा बोल्दा, तर जे त्यस्तै हो क्या भ्लग भनेको नि होइन, बोलेको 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 गऱ्यो भने बोलेको नै पिठो बिक्छ भन्छ नि, त्यस्तै नै भएको होला। म त त्यति चाहिँ बोलिदिनु थालेको छु आजकल, लाइट बोकेर बोल्दै बोल्दै हिँड्दैछु यसरी, नत्र भित्र राम्रै देखिँदैन त नि, कस्तो रिस उठ्छ अनि। सो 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 मलाई चाहिँ सो भन्ने बानी भएको छ है आजकल। यस्तो टाउको दुखेको छ, यो पिनास भयो जस्तो भइरहेछ कि मर्कीहरूले धेरै एकदमै त्यो सिगानहरू फाल्दा फाल्दा होइन मेरो टाउको दुखेर यहाँ दुख्नु थालेको छ, यहाँ पिनास भयो होला। अस्ति पनि पिनास भएर कस्तो भएको थियो, हामी दिदी बहिनीलाई नै पिनास भएको थियो, नाना र मलाई। यहाँ कस्तो राम्रो राम्रो साडीहरू छ हौ साथीहरू मसँग, तपाईँहरूलाई आज म सबै देखाइदिउँ कि क्या हो। हेर्नु न साडीहरू यति राम्रो राम्रो छ। यो साडीहरू सबै घटाइ माग्नुहुन्छ कि कस्टमरले, म एउटा प्राइस भन्छु नि, सबै घटाएर घटाएर यतिमा दिने भए लाने, म त दिन्न। अनि कतिलाई त दिन्छु चिनेकैहरूलाई त। कति धेरै सामान त कति छ नि, सबै गइसक्यो, कति टन्नै छ सामानहरू। यता हेर्नु नि कति धेरै छ, यस्तो यस्तो छ। अनि काम गर्न चाह्यो भने त राम्रै हुन्छ कि जेबाट पनि, तर गर्नै नचाहनेहरूले चाहिँ छैन है फेरि यहाँनिर केही गरे पनि हुँदैन है, गर्नै नचाहनेहरूलाई चाहिँ। गर्न चाहनेलाई त घरमै बसेर पनि हुन्छ है, म चाहिँ त्यो भन्छु। म चाहिँ एकदमै गर्नु भनेपछि चाहिँ, काम गर्नु भनेपछि चाहिँ क्या अल्छी नलाग्ने क्या, सुतेर चाहिँ खाँदै नखाउँ भन्छु क्या म चाहिँ। जिन्दगी भनेको एकचोटि पाइन्छ होइन, त्यो जिन्दगीलाई चाहिँ कसरी सदुपयोग गर्ने त्योतिर लाग्नुपर्छ नि त हामी। नाना हो, हेलो, को हो? ए डङडङ गरेको छु। म के भन्दै थिएँ, म त नानाहरू आइपुग्नु भएछ कि भन्नु। त्यो लाइफ भनेको एकचोटि पाइन्छ होइन, त्यो लाइफलाई चाहिँ पुरा बिजी राखेर होइन, भ्याइ नभ्याइ हुन् न, भोलिको दिन मरिगयो भने त त्यो कामहरू गर्नै पाइँदैन नि होइन। त्यही भएर काम गर्ने हो, एक बारको लाइफमा काम गर्ने हो। म चाहिँ काम गरेको गरेको बिजी हुनु मन लाग्छ कि, त्यही भएर भोलिको दिनमा भोलि गर्छु भनेर त के थाहा भोलि मरिगइन्छ होइन, भोलिको दिन पर्खिने होइन, आजै गर्ने हो, जे हुन्छ आजै गर्ने हो, त्यस्तो खालको। अनि खानुको लागि चाहिँ मलाई फेरि त्यस्तो मरिहत्ते गर्नु मन लाग्दैन, कामको लागि चाहिँ होइन। खानु भनेपछि चाहिँ मलाई फेरि राम्रो चिज चाहिँ म खान्छु, धेरै पनि खाइदिन्छु। त्यो फुड पोइजनहरू हुन्छ नि धेरै, त्यस्तोहरू धेरै खानु मन लाग्दैन मलाई। यो के अरे कुरा कुरामा आयो कि यो मुकबाङ भिडियो गर्नु खुब मनपर्छ होइन, तर खानै सक्दिनँ कि म, फुड पोइजन त्यो हुन्छ मलाई चाहिँ छिट्टो क्या। अनि के अरे त्यो त्यस्तो कुराहरू चाहिँ खानै सक्दिनँ। अनि फेरि मुकबाङमा चाहिँ कस्तो हुन्छ भने त्यो के अरे नुडल्सहरू अनि फ्राई गरेको कुराहरू मात्रै राम्रो भ्युज जान्छ कि। अस्ति एकचोटि हामीले पानीपुरी चटपटे नाना र मैले गरेको, आमा पनि खानु नसकेर त्यति पनि मुस्किलले खाएको त हामी त त्यस्तो पो छौँ त, हामी त्यस्तो नै खाँदैन क्या। सानैदेखि अब डेडीले पनि त्यस्तो खानुहुन्थेन, बाउआमातिर गइँदो रहेछ। यो काम गर्ने पनि बाउआमैतिर गइन्छ है। मेरो डेडी भन्नुहुन्छ भने नि, मेरो बाउ मेरो डेडी भन्छौँ हामी चाहिँ। काम भनेको यो उमेर भइसक्यो 50-55को कति बिचमा हाराहारीमा पुग्नु भयो कि काम भनेपछि यति धेरै यति धेरै माया गर्नुहुन्छ। काम खाएको एक सेकेन्ड बस्नुहुन्न, खाइसक्नु बित्तिकै उठेर कामतिर जानुहुन्छ। खानु भात पसिसक्यौँ कि पस्किँदै गर भन्नुहुन्छ, म आइहालेँ भने चाहिँ काम खो काम काम गरिराख्नुहुन्छ। अनि त्यो बाउ आमातिर पनि हामी गइँदो रहेछ जस्तो लाग्छ कि। मेरो नाना पनि त्यस्तै छ, म पनि त्यस्तै छु। काम भनेपछि एकदमै माया गर्ने हामी। अनि थकाइ लागोस् कि जेसुकै होस्, आमा म काम भनेपछि त्यस्तो काम काम एकदमै, मेरो टाउको दुखिरहेको छ, म बिराम भइरहेको छु, त्यही पनि काम गर्छु कि। अनि त्यही भएर काममा चाहिँ एकदमै फोकस राख्यो भने आफ्नो गोलहरू कति आफूले त्यो सपना हुन्छ नि आफूमा, भोलिको दिनमा म यति पैसा कमाउँछु, म यस्तो गर्छु, योबाट यो गर्छु भनेर आफूले एउटा गोल बनायो भने चाहिँ त्यो गोल पनि एचिभ गर्न सकिन्छ होइन। ठुलो गोल नराखौँ भन, सपना त ठुलै देख्नु अरे चन्द्रमा देख्ने, तर म चाहिँ चन्द्रमा छुने सपना, चन्द्रमालाई भेट्ने सपना चाहिँ छैन। त्यसो म चाहिँ सानो थोरै होस् खुसी हुन सकौँ र यतिमा नै पनि खुसी छु क्या। मलाई यहाँभन्दा धेरै भयो भने झन् खुसी नै हुन्छु, तर यति नै भयो भने पनि योभन्दा लो हुँदा त खुसी थियौँ भने अब यहाँ यतिको हुनु त धेरै राम्रो कुरा हो नि त। त्यही भएर यतिमा पनि म धेरै नै खुसी छु र आफूले जे गरिराखेको छु त्यो काममा एकदमै सेटिस्फाइड छु होइन। त्यस्तो चाहिँ हुनुपर्ने रहेछ क्या, अनि मात्रै राम्रो हुन्छ। साथीहरू, मेरो छोरीले बुबु माग्दैछ, म उसलाई बुबु खुवाउँदै तपाईँहरूसँग एकछिन बोलौँ कि म लाइफ यतिमै इन्ड हुँ जस्तो भइसक्यो कि, किनभने 25 मिनट हुनलाई 22 मिनट भइसकेको छ। हेलो, यो हो मेरो परिजामा। मेरो छोरीले कस्तो देखेको छु साथीहरू, हेर्नुहोस् त ल। वाउ, माथि चढ्छु ल। ये यो पनि मैले सेल गर्न लागेको छु, यो नयाँ हो, हेर्नु त कस्तो राम्रो। अब यस्तो जामा लाएर म छोरीसँग कहाँ हिँड्नु, त्यही भएर म चाहिँ यो कपडा पनि सेल गर्न लागेको छु। तपाईँहरूको जो कोहीलाई मनपर्छ प्लिज कन्ट्याक्ट मी। कस्तो राम्रो छ यहाँ हेर्नु न। To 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 to. यो हो मेरो, कस्तो नकल पार्छु क्या म आजकल। म चाहिँ कपडा फेरेर तपाईँहरूलाई देखाउनलाई आइसकेँ। एकदमै फिट एन्ड फाइन। यस्तो हुनुपर्छ क्या मान्छेहरू, जस्तो छौँ जे स्थितिमा छौँ ह्याप्पी खुसी हुनुपर्छ। त्यही भएर म एकदमै खुसी छु, बिरामी भए पनि होइन। अनि यो घन्टाउकी मान्छे चाहिँ मामुले के के गरेको हेऱ्यो बस्यो मात्रै हो। त्यो निनीको है बेबी, त्यो ममिता निनीको है। कस्तो राम्रो यहाँ ले तिमीलाई कस्तो राम्रो छ यो पनि, मलाई यो पनि कस्तो मन परेको। मेरो बहिनीले लिइसके, यो पनि लाएर देखाइदिउँ कि क्या तपाईँहरूलाई। कस्तो राम्रो देखिरहेको छु नि म। यो जामाले त यस्तो राम्रो देखिन्छ नि, साँच्ची नै भनेको परी जस्तै देखिन्छ क्या, परी जस्तै। त्यही पनि के गर्नु अब, कहाँ छ त लाउनु, परी भएर, परी भएर कहाँ छ त लाउनु होइन।
हेर्नु त, यो पनि कस्तो राम्रो छ, यो 80 केजीसम्मलाई हुन्छ कि। यो पनि कस्तो राम्रो छ यहाँ नै। ओ बेबी यहाँ हेर, मामु साटु do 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 नामो नामो, यो कस्तो राम्रो छ यहाँ हेर्नु सिफनको। कसैलाई मनपर्छ भने, तर यो एक पिस मात्रै छ। मलाई कस्तो मन परेको, अब कति लाउनु होइन, कति लाउनु। ऐना हेरेको क्या, लास्टै राम्रो राम्रो लुगाहरू छ कि मसँग। सो तपाईँहरूलाई मनपर्छ भने चाहिँ कन्ट्याक्ट गर्नु ल भनेको के। म यति राम्रो राम्रो चिजहरू बेच्छु हेर्नु न। कसै कसैको लागि सामान्य लाग्छ, तर मेरो लागि धेरै नै राम्रो लाग्छ, ठुलो लाग्छ। बुबु खाने, बुबु खाने अरे, बुबु खाने। मेरो देवरहरू चाहिँ होली मनाएर आइसकेछ साथीहरू, म देखाइदिन्छु ल कस्तो भएर आएको छ भनेर। यस्तो भएर के होली खेलेर आएको, अब नुहाउने अरे ल मेरो छोरी। के खोजेको बाबा? हेर्नु मेरो छोरी यस्तो छ अरे, सानो आएको भित्रभित्र छिरेर खोइ ए बेलुन छिरेछ नि त त्यो छोडा, म बेलुन निकालिदिन्छु। बेलुन र बल भनेपछि मेरो बेबीलाई ए बल पो रहेछ त, यी फोरै फोहोर। खै म खोजिदिन्छु। आम्मामामा, बल भनेपछि लु आऊ, come on, come on baby, thank you भन, फेरि thank you भन, हट्यो हट्यो, thank you भन, ल फेरि thank you भन, welcome. ल आउनु यता, फेरि त्यही कुनामा नछिर्नु नि त नि, लु हिँडाउ त भयो। हट्यो हट्यो अरे। अब चाहिँ मेरो छोरीलाई बुबु खुवाउँछु कि, अनि एकछिन आराम गर्छौँ, किनभने अझै पनि गाह्रो गाह्रो भइरहेछ। यति भन्दै साथीहरू अब मेरो भिडियो चाहिँ यतिमा अन्त गर्न चाहन्छु। Thank you so much अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा, र जाँदा जाँदै हजुरहरूलाई यदि मेरो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट अनि मेरो च्यानल यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला प्लिज प्लिज भन्दै bye bye, see you next vlog, love you all.